नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल जेठ 13 गते बिहिबार, जेठ कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2021 मे 27 तारिक।
हुम्लाको सामुदायिक रेडियो कैलाश 103.4 मेगाहर्ज आजदेखि 13 वर्ष पूरा गरी 14 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवका अवसरमा रेडियो कैलाशलाई शुभकामना दिँदै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोपका लागि राष्ट्रपति भण्डारीको कूटनीतिक सक्रियता। चीनले 10 लाख डोज खोप दिने, अस्पताल र व्यक्तिले सिलिन्डर फिर्ता नपठाउँदा फेरि अभाव हुने डर।
प्रतिनिधि सभा विघटनको कदमलाई लिएर जसपा विभाजनको संघारमा दुवै पक्षद्वारा एक अर्कालाई स्पष्टीकरण र कारवाही।
आजदेखि शनिबारसम्म विभिन्न ठाउँमा ठूलो पानी पर्ने, बाढी, पहिरो तथा डुबानको जोखिम हुने भएकाले सचेत रहन सरकारको आग्रह।
आउँदो जुलाईसम्ममा भारतमा खोपको अभाव अन्त्य हुने, डिसेम्बरसम्म 60 करोड मानिसलाई दुवै मात्रा खोप लगाइसक्ने दावी।
र युनाइटेडलाई हराउँदै युरोपा लिगको उपाधि भिल्लारियललाई।
कायाकैरनमा अब खबरको सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको खोपका लागि कूटनीतिक सक्रियता देखाउनु भएको छ। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गर्नुभएको छ भने भारतीय समकक्षी रामनाथ कोविन्दलाई चिठी पठाउनु भएको छ। चीनका राष्ट्रपति सीले नेपाललाई थप 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गर्नुभएको छ। कूटनीतिक च्यानल मार्फत थप संवादपछि खोप आपूर्तिको मोडालिटी तय हुनेछ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग टेलिफोन संवादका क्रममा चिनिया राष्ट्रपति सीले 10 लाख डोज खोप दिने घोषणा गर्नुभएको हो। उहाँले नेपाललाई खोप खरिदको लागि पनि सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले दुई राष्ट्रपति बीचको टेलिफोन संवादपछि ट्विटरमा लेख्नु भएको छ, नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीसँग फोन संवादका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई अनुदान सहयोगमा 10 लाख डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउने घोषणा गर्नुभयो। चीनले यसअघि 8 लाख भेरोसेल खोप अनुदानमा उपलब्ध गराइसकेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय समकक्षी रामनाथ कोविन्दलाई चिठी पठाउँदै नेपाललाई खोप उपलब्ध गराउन सहजीकरण गरिदिन आग्रह गर्नुभएको छ। उहाँले यसअघि एक महिना अघि पनि समकक्षी कोविन्दलाई चिठी लेख्नु भएको थियो। भारतले नेपाललाई अनुदानमा 11 लाख डोज खोप उपलब्ध गराइसकेको छ। कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 तथा सेरम इन्स्टिच्युटबाट सरकारले जम्मा 10 लाख डोज कोभिसिल्ड खोप ल्याइसकेको छ। नेपालले 10 लाख डोज खोपको लागि भारतलाई यसअघि पनि ताकेता गर्दै आएको थियो।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमण हुने भन्दा निको हुनेको संख्या बढी देखिएको छ। 19,352 नमुना परीक्षण गर्दा 6,714 जनामा संक्रमण पुष्टि भएकोमा यही समयमा 6,716 जना निको भएका छन्। संक्रमित भन्दा निको हुनेको संख्या बढ्दो देखिनु राम्रो संकेत भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले सबैले निरन्तर स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गरिरहे मात्र संक्रमण घट्ने पनि स्पष्ट पारेको छ। संक्रमण दर पनि पछिल्लो दिनको तुलनामा कम भएको छ। संक्रमण दर बुधबार 34.69% रहेको छ भने अघिल्लो दिन 37.65% रहेको थियो। पछिल्लो 24 घण्टामा थप 145 जनाको ज्यान गएको छ। सक्रिय संक्रमितको संख्यामा पनि कमी आएको छ। मंगलबार कुल संक्रमित संख्या 1,17,261 थिए भने बुधबार हिजो यो संख्या 1,17,077 मा झरेको छ।
यसैबीच अक्सिजन ग्यास उद्योगबाट सिलिन्डर अस्पताल, संघ संस्था र व्यक्तिले समयमा फिर्ता नपठाउँदा अक्सिजन ग्यास उद्योगको प्लान्ट नै बन्द हुने अवस्थामा पुग्न थालेको व्यवसायीले बताएका छन्। सिलिन्डर ग्यास रोटेसन अनुसार नआउँदा प्लान्ट नै बन्द गरेर बस्नुपर्ने अवस्था आएको ग्यास उद्योगीले बताएका हुन्। शङ्कर अक्सिजन ग्यासका प्रबन्ध निर्देशक शम्भु भण्डारी उद्योगमा सिलिन्डर नआउँदा हिजो केही समय आफ्नो प्लान्ट बन्द गर्नु परेको बताउनुहुन्छ। काठमाडौँमा 11वटा अक्सिजन ग्यास उद्योग र काठमाडौँ बाहिर 16वटा उद्योग रहेका छन्। सिलिन्डर फिर्ता गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरिसकेको छ। एउटा उद्योगका अक्सिजन सिलिन्डरहरू अन्यन्त्र जाने क्रम अत्याधिक बढिरहेको बताउँदै मन्त्रालयले यसले आगामी दिनमा समस्या निम्ताउने देखिएको जनाएको छ। केही दिनदेखि अस्पतालहरूमा सहज भएको अक्सिजन आपूर्ति व्यवस्थामा अक्सिजन सिलिन्डरहरू समयमा नै सम्बन्धित उद्योगमा भर्नको लागि फिर्ता नपुग्ने समस्या बढ्दै गएको पाइएको मन्त्रालयले जनाएको छ।
लुम्बिनी प्रदेशमा कोरोनाको दोस्रो लहर सहर हुँदै गाउँ बस्तीसम्म पुगेको छ। गाउँ गाउँमा कोरोनासँग मेल खाने लक्षणका बिरामी बढ्न थालेका छन्, तर किट अभावका कारण उनीहरूको परीक्षण हुन सकेको छैन। पालिकाले नियन्त्रणका लागि प्रयास गरे पनि किट अभावमा संक्रमित छुट्याउन नसकेको बताएका छन्। प्रदेशको मुख्य नाका हुँदै भारतबाट फर्किएका नागरिक सिधै घरमा पुगिरहेका छन्। नाकामा उनीहरूको तापक्रम मात्र नापिन्छ, यसले संक्रमण भए नभएको पत्ता लाग्दैन। तिनै व्यक्ति गाउँमा पुगेपछि बिरामी भएका छन्। सुरुमा प्रदेशका बाँके, दाङ र रूपन्देहीमा संक्रमणको केन्द्र बनेका थिए, तर पछिल्लो समय पहाडी बस्तीमा फैलिरहेको छ। तर किट अभावमा कोरोना परीक्षण सुस्त छ। रूपन्देहीमा अहिले 2500 थान किट उपलब्ध रहेको स्वास्थ्य कार्यालय प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गते पहिलो पटक गरेको संसद विघटनको विषयमा दुई धार बनेको जनता समाजवादी पार्टी जसपा विभाजनको चरणमा प्रवेश गरेको छ। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव पक्षले एक अर्कालाई स्पष्टीकरण पत्र पठाउँदै कारबाहीको तयारी गरेपछि जसपाको संकट विभाजन उन्मुख बनेको हो। अस्ति संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 जनालाई कारवाहीको चेतावनी सहित स्पष्टीकरण पत्र पठाएको थियो। त्यसको केही घण्टा नबित्दै ठाकुर पक्षले पनि यादवलाई स्पष्टीकरण पत्र पठाएका छन्। दुवै पक्षले एक अर्कालाई 3 दिनको समयावधि दिएर स्पष्टीकरण सोधेका छन्। जसपाको केन्द्रमा भइरहेको विवाद तल्लो तहसम्म पनि पुगिसकेको छ। प्रदेश नम्बर 2 मा कार्यकर्ताले एक अर्का पक्षका नेताहरूको पुतला दहन गरेका छन्। यो सँगै एकताको लागि प्रयासरत रहेको जसपाको दोस्रो तहका नेताहरू समेत विभाजनलाई रोक्न नसकिने निष्कर्षमा पुगेका छन्। अध्यक्ष ठाकुर पक्षका नेता मनिष सुमनले पार्टी एकता कायम रहने सम्भावना लगभग सकिँदै गएको बताउनु भएको छ। यस्तै यादव पक्षका नेता मोहम्मद इश्तियाक राईले संविधान मास्ने प्रतिगमनको निर्णय समर्थन गर्ने निर्णयबाट आँखा चिम्लेर स्वीकार गर्न नसकिने बताउनुभयो। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक जेठ 7 गते संसद विघटन गरेसँगै मत्थर हुन लागेको विवाद फेरि उत्कर्षमा पुगेको हो। ठाकुर पक्षले केही शक्तिशाली मन्त्रालय सम्हाल्ने गरी सरकारमा जाने तयारी गरिरहेको छ।
यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल पक्षीय 15 जना स्थायी कमिटी सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीका निरङ्कुश र प्रतिगामी काम कारबाही विरुद्ध एकता र सहकार्यका साथ अग्रसर हुन आग्रह गरेका छन्। हिजो विज्ञप्ति निकालेर उनीहरूले राष्ट्रियता, लोकतन्त्र र नागरिक हितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त, राजनैतिक दल एवं समुदायमा एक हुने बेला आएको बताएका हुन्। नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधानको ठाडो उल्लङ्घन गर्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरी ओली स्वयं अवैध अध्यक्ष बनेको र एकपछि अर्को स्वेच्छाचारी काम गरिरहेको उनीहरूको ठहर छ। झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघुजी पन्त, बेदुराम भूषाल र पदेन स्थायी कमिटी सदस्यद्वय अमृत कुमार बोहरा र परमेश हमालले विज्ञप्ति निकालेका हुन्।
यसैबीच नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको हिजोको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको छ। यसअघि सोमबार एमाले स्थायी कमिटिको बैठकले समर्थन फिर्ता लिने र मन्त्रीहरूलाई सरकारबाट बाहिरिन अनुरोध गरेको थियो। बजेट ल्याउने दिन नजिक रहेको र तत्काल आफ्नो दलको बहुमतीय वा अर्को सरकार समेत गठन हुन सक्ने अवस्था नरहेको भन्दै संसदीय दलको हिजोको बैठकले वर्तमान माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन अनुपयुक्त हुने निर्णय गरेको एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाहले बताउनुभयो। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोपको लागि राष्ट्रपति भण्डारीको कूटनीतिक सक्रियता, चीनले 10 लाख डोज खोप दिने, अस्पताल र व्यक्तिले सिलिन्डर फिर्ता नपठाउँदा फेरि अक्सिजनको अभाव हुने डर, प्रतिनिधि सभा विघटनको विषयलाई लिएर जसपा विभाजनको संघारमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आजदेखि शनिबारसम्म देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकाले सचेत रहन मौसमविदहरूले आग्रह गरेका छन्। बंगालको खाडीमा विकसित भएको शक्तिशाली चक्रवातको कारण प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै हिमाली क्षेत्रमा हिमपात र हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। ठूलो पानीसँगै बाढी, पहिरो तथा डुबानको जोखिम हुने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सचेत रहन आग्रह गरेको छ। प्राधिकरणले आँधीको प्रभावका कारण मनसुन सुरु नहुँदै मौसमजन्य विपद आउन सक्ने भन्दै सतर्कता अपनाउन र विपद व्यवस्थापनमा खट्न आग्रह गरेको हो। प्राधिकरणले नदी किनारमा सतर्क भएर बस्न र कुनै खतरा भएमा सुरक्षाकर्मीलाई जानकारी गराउन पनि आग्रह गरेको छ। यस्तै विपद व्यवस्थापनमा संलग्न सरकारी एवं गैर सरकारी निकाय र विषयगत क्षेत्रलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले पर्वतारोहणका लागि हिमालमा गएका टोलीलाई तुरुन्त सुरक्षित ठाउँमा फिर्ता बोलाउन पनि आग्रह गरेको छ।
भारतको राजस्थान, पाकिस्तान लगायतका केही ठाउँहरूमा सलह किरा देखिन थालेको छ। अहिले देखिएका सलहका झुण्डहरू ठूलो संख्यामा नभए पनि विकास हुने क्रममा रहेकोले सावधानी अपनाउन आग्रह गरिएको छ। गएको वर्ष पनि अफ्रिकी देशबाट अरेबियन देश र भारत हुँदै सलहको झुण्ड नेपाल छिरेको थियो। भारतको बिहार हुँदै रूपन्देही, बारा, पर्सा र सर्लाहीमा छिरेको सलहले केही पहाडी जिल्लामा समेत नोक्सानी पुर्याएको थियो। यो वर्ष पनि भारतमा सलह देखिसकिएको छ। साथी जानुका दुवाडीले प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाईलाई भारत र पाकिस्तानमा देखिएका सलहका झुण्ड नेपाल छिर्ने सम्भावना कतिको छ भनेर सोध्नु भएको छ।
सम्भावना त अहिले तत्काल त हामीले देखेका छैनौँ होइन। अब केही सङ्ख्यामा चाहिँ यता भारतको राजस्थान, पाकिस्तानतिर देखियो भन्ने कुराहरू आएको छ। पोहोर सालको जस्तो त्यति ठुलो सङ्ख्यामा चाहिँ अहिले त्यो सलह छैन होइन, सानो सङ्ख्या भएको हुनाले अब यहाँ नेपालसम्म अहिले चाहिँ तत्काल चाहिँ आइपुग्दैन कि भन्ने हाम्रो अनुमान छ अहिले।
तत्काल आउने सम्भावना नभए पनि अब बिस्तारै बढ्दै गयो भने त आउने सम्भावना रहन्छ नि है। यो तयारी चाहिँ गर्दै गर्नुपर्छ।
त्यो त अब धेरै धेरै कुराहरूमा डिपेन्ड गर्छ क्या। अब एउटै मात्रै फ्याक्टरले मात्रै पनि त्यहाँ किरा देख्ने बित्तिकै यहाँ आइहाल्छ भन्ने कुराहरू हुँदैन, धेरै फ्याक्टरले काम गर्छ होइन। अब मौसमका कुराहरू, तापक्रमका कुराहरू, त्यस्तै गरेर तपाईँको हावाको डिरेक्सन हुन्छ नि, हावाको दिशा, त्यसमा पनि भर पर्छ। सङ्ख्या अघि मैले भनिहालेँ होइन, ठुलो सङ्ख्या, धेरै ठुलो सङ्ख्या छ। अब त्यहाँ भारतमा नियन्त्रण गर्न सकिएन भने त्यो अवस्थामा चाहिँ अगाडि बढ्दै आउँदाखेरि नेपालसम्म आइपुग्छ भन्ने कुराहरू हो होइन। त्यो सबैको विश्लेषण गरेर मात्र अनि हामीले ट्याक्कै हामी निचोर्न पुग्न सकिन्छ।
किसानहरू चाहिँ अहिलेदेखि अलिकति सतर्क हुन कतिको आवश्यक ठान्नुहुन्छ?
सतर्क त हामी भइरहनुपर्छ, हरेक बखत नै हामी सतर्क हुनुपर्छ। हाम्रा निकायहरू चाहिँ त्यसको तयारीमा चाहिँ बसिराख्नुपर्छ, किनभने अब यो किरा त उडेर आउने किरा भएको हुनाले र हावाको बहावसँगै उड्ने भएको हुनाले त होइन, अब ठ्याक्कै अब अहिले हामीले आउँदैन भनेर भन्न पनि सकिँदैन, अब आइहाल्छ भनेर तत्कालै भन्न सक्ने अवस्था पनि छैन।
कस्तो खालको वातावरण भयो भने सलह किरा नेपाल भित्रने सम्भावना हुन्छ?
मुख्य कुरो त्यसको सङ्ख्या कुन कुन कति सङ्ख्यामा त्यसको वृद्धि भइरहेको छ भन्ने कुराहरू एउटा भइहाल्यो होइन, अनि मौसमका कुराहरू भइहाल्यो, हावाको दिशाका कुराहरू पनि भयो होइन। त्यसपछि गएर त्यहाँ पाकिस्तान अथवा हाम्रो यो भारतको चाहिँ राजस्थान क्षेत्र आसपासका क्षेत्रहरूमा किरा व्यवस्थापनको लागि उहाँहरूले कतिको नियन्त्रणको उपायहरू गर्नुहुन्छ होइन, त्यसमा पनि भर पर्छ क्या।
सलह किराको लागि जोखिम चाहिँ कति महिना जति हुन्छ? कति महिना आएन भने चाहिँ त्यो आउँदैन भनेर ढुक्क हुँदा हुन्छ?
त्यसरी भन्न सकिँदैन, किनभने नि अघि मैले भने नि यहाँलाई, अब त्यसको सङ्ख्या कुन अनुपातमा वृद्धि भइरहेछ भन्ने कुरो त अब हामीले यहाँबाट भन्न सक्ने अवस्था हुँदैन।
पोहोरको जस्तै यसपालि पनि आइहाल्यो भनेदेखि चाहिँ के कस्ता उपायहरू अपनाउने भनेर तयारीहरू चाहिँ कसरी थाल्नु भएको छ?
यो अब हामीले पोहोर सालै यसको तपाईँको किराको बारेमा धेरै पक्षमा चाहिँ हामीले जानकारी पनि गराएका छौँ। सबै प्रदेश सरकार, स्थानीय सरकारहरूमा पनि यो विषयमा जानकारी पुगिसकेको छ। हामीले यसको चाहिँ तथ्यपत्र, पुस्तिकाहरू निकालेर सबै ठाउँमा हामीले पुऱ्याएका पनि छौँ होइन। त्यसको चाहिँ अब हामीले एउटा एक्सन प्लान भन्छौँ नि, हामी एक्सन प्लान पनि बनाएर सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले के के गर्ने भन्ने कुराहरू पनि त्यो सबै कुराहरू हामीले गत सालै हामीले सबै ठाउँ हामीले पुऱ्याइसकेका छौँ। अब सम्बन्धित निकायहरूले आफ्नो तयारी चाहिँ गरेर बस्नु चाहिँ पर्छ, किनभने अहिले हामी ढुक्क भएर बस्न सक्ने अवस्था चाहिँ छैन।
उहाँ हुनुहुन्थ्यो प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाई। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोरोना संक्रमणको दोस्रो लहर चलिरहेका बेला मलेसिया बाहेकका प्रमुख श्रम गन्तव्यका रोजगारदाताले नेपालबाट झण्डै 1,10,000 कामदार लैजान मागपत्र प्रमाणीकरण गरेका छन्। वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित श्रेष्ठका अनुसार सबैभन्दा बढी कतारबाट 50,000, साउदी अरबबाट 26,000, साइप्रसबाट 17,000, रोमानियाबाट 9,000, युएईबाट 5,000, बहराइनबाट 1,700 र ओमानबाट 1,500 नेपाली कामदारको माग भएको हो। ती देशले निर्माण क्षेत्रमा बढी कामदार लैजान माग पेश गरेका हुन्। कामदारको माग भए पनि कोरोना संक्रमणले उडान रोकिएका कारण उनीहरू गन्तव्य देश जान भने पाएका छैनन्।
यसैबीच संसद नै नरहेपछि बाध्यात्मक अवस्था नभएकोले जेठ 15मा अध्यादेशबाट बजेट ल्याउन नहुने धारणा आइरहेका बेला 5 खर्ब रुपैयाँमा भन्दा बढी ऋण लिने गरी बजेटको गृहकार्य चलिरहेको छ। आउँदो शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी गरी बजेट ल्याउने अन्तिम गृह कार्यमा अर्थ मन्त्रालय जुटिरहेको छ, जसमा 5 खर्ब रुपैयाँ ऋण लिने उल्लेख गरिएको छ। राष्ट्रिय योजना आयोगले दिएको समय सीमा सिलिङ 16 खर्ब 97 अर्ब रुपैयाँकै हाराहारीमा बजेट आउने काम भइरहेको छ। अर्थ मन्त्रालय स्रोतले भनेको छ, त्यो अङ्कको बजेटको लागि 5 खर्ब रुपैयाँ भन्दा धेरै ऋण आवश्यकता पर्छ। यसको लागि झण्डै 3 खर्ब रुपैयाँ वैदेशिक ऋण र 2.25 खर्ब आन्तरिक ऋण लिने योजना छ। यो ऋण दूरगामी तथा रणनैतिक महत्वका विकास आयोजनाको लागि भने होइन। जिम्मेवार र उत्तरदायी सरकारले यस्तो काम गर्न सक्दैन। भोलि पनि सत्तामा आउनु छ भने मनपरी कामका लागि ऋण लिने काम रोक्नै पर्छ, पूर्व मुख्य सचिव लीलामणि पौड्यालले भन्नुभएको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँको मुख्य थोक बजार कालीमाटीमा भीड़ रोक्न ढुवानीका गाड़ीमा जोर बिजोर प्रणाली लागू गरिएको खबरमा आशाराम कुस्मी लेख्नुहुन्छ, कोरोना नियन्त्रण गर्नका लागि एक हप्ता किराना पसल अनि डिपार्टमेन्ट स्टोर बन्द गरेर मात्रै हुँदैन। सबैभन्दा धेरै भीड़भाड़ हुने मुख्य तरकारी बजार खुल्ला गरेर कोरोना नियन्त्रण गर्छु भन्नु कुनै औचित्य छैन। सरकारले स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने संकेत गरेको खबरमा सृजना श्रेष्ठले लेख्नु भएको छ, स्वास्थ्य संकटकाल होइन, घर घरमा गएर खोप लगाउने कामलाई तीव्रता दिनुपर्छ। सबैले समयमै खोप पाए भने मात्रै कोरोनाको जोखिम कम हुन्छ, नभए नियन्त्रण गर्न कठिन हुने देखिन्छ। यसै खबरमा मिलन बुढाथोकीले लेख्नु भएको छ, सरकारले आपतकाल घोषणा गरे अरू 6 महिना सरकार लम्बिन्छ। स्वास्थ्य आपतकालको बेला चुनाव हुँदैन, यो सबै सत्ता लम्ब्याउने खेल हो। रोशन पोखरेल चिन्ता गर्दै लेख्नुहुन्छ, निषेधाज्ञाले अहिले पनि संकटकालकै रूप लिएको छ। यस्तै रहिरहे खाद्यान्नको चाहिँ संकट हुन सक्ने देखिन्छ। निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा अतिरिक्त शुल्क नलिन राष्ट्र बैंकले निर्देशन दिएको खबरमा द्रोण मरासिनीको प्रतिक्रिया छ। निषेधाज्ञाको असर कम्तीमा 6 महिनासम्म रहन्छ। एकैपटक ऋणीहरूले सावा ब्याज तिर्न सक्दैनन्। नागरिकलाई राहत छैन, खालि आहत मात्रै। काठमाडौँ उपत्यकामा भोलिदेखि एक हप्ता खाद्यान्न पसल बन्द हुन लागेको थाहा पाएपछि मोहन भण्डारी सरकारलाई सुझाव दिँदै लेख्नुहुन्छ, आमदानीका स्रोत ठप्प छन्। कोरोना पूर्ण रूपमा नियन्त्रणमा आउन लामो समय लाग्न सक्ने देखिन्छ। त्यसैले अरू वैकल्पिक उपाय अपनाउनु उपयुक्त हुन्छ। नागरिक सचेत भएर आफ्नो काममा लाग्ने अनि त्यसमा सरकारले नागरिकलाई गरेर खाने वातावरण बनाइदिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। कायाकैरनमा अब विदेशको खबर। भारतले जुलाईसम्ममा खोपको अभाव अन्त्य हुने र आउँदो डिसेम्बरसम्ममा 60 करोड मानिसलाई कोरोना विरुद्धको दुवै मात्रा खोप लगाइसक्ने दावी गरेको छ। डिसेम्बरसम्ममा 60 करोड मानिसलाई लगाइसक्ने स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। भारतको जनसंख्या धेरै भएकाले सबैलाई खोप लगाइसक्न समय धेरै लाग्ने मन्त्रालयको भनाइ छ। भारतको प्रतिष्ठित मेदान्त अस्पतालका अध्यक्ष डाक्टर नरेश त्रेहानले झण्डै 60 करोड मानिसलाई खोपले पूर्ण रूपमा काम गर्न थालेको अवस्थामा मानवीय क्षति कम भई महामारी न्यून हुने विश्वास व्यक्त गर्नुभएको छ। भारतमा अहिलेसम्म 20 करोड डोज खोप लगाइएको छ। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण संकटमा परेको भारतमा पछिल्ला केही दिनदेखि संक्रमण दरमा कमी आएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,11,553 जनामा संक्रमण पुष्टि भएको छ भने 3,842 जनाको ज्यान गएको छ।
अब खेल खबर। युरोपा लिग फुटबलको उपाधि भिल्लारियलले जितेको छ। गैराती भएको अत्यन्तै रोमाञ्चक खेलमा म्यान्चेस्टर युनाइटेडलाई पेनाल्टीमा हराउँदै भिल्लारियलले उपाधि जितेको हो। खेलको 29औं मिनटमा मोरेनोले गोल गर्दै भिल्लारियललाई अग्रता दिलाएका थिए, तर 55औं मिनटमा युनाइटेडका एडिन्सन काभानीले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि निर्धारित 90 मिनट र थपिएको 30 मिनटमा पनि कुनै पनि टोलीले गोल गर्न सकेनन्। खेल पेनाल्टीमा गयो। 10वटा पेनाल्टीसम्म पनि दुवै टोलीले बराबर गोल गरेका थिए, तर 11औं पेनाल्टीमा म्यान्चेस्टर युनाइटेडले गोल गर्न सकेन भने भिल्लारियलका रुल्लीले गोल गर्दै टिमलाई जिताए। कुनै पनि फुटबलमा 21वटा पेनाल्टी विरलै देख्न पाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पोल्यान्डमा भएको खेलमा झण्डै 10,000 दर्शकलाई मैदान प्रवेशको मौका दिइएको थियो। काया कैरनमा अब पालो उखानको।
पानीले कुलो, कुलोले खेती पहिल्याउँछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोपका लागि राष्ट्रपति भण्डारीको कूटनैतिक सक्रियता। चीनले 10 लाख डोज खोप दिने, अस्पताल र व्यक्तिले सिलिन्डर फिर्ता नपठाउँदा फेरि अभाव हुने डर।
प्रतिनिधि सभा विघटनको कदमलाई लिएर जसपा विभाजनको संघारमा दुवै पक्षद्वारा एक अर्कालाई स्पष्टीकरण र कारवाही।
आजदेखि शनिबारसम्म विभिन्न ठाउँमा ठूलो पानी पर्ने, बाढी, पहिरो तथा डुबानको जोखिम हुने भएकाले सचेत रहन सरकारको आग्रह।
आउँदो जुलाईसम्ममा भारतमा खोपको अभाव अन्त्य हुने, डिसेम्बरसम्ममा 60 करोड मानिसलाई दुवै मात्रा खोप लगाइसक्ने दावी।
र युनाइटेडलाई हराउँदै युरोपा लिगको उपाधि भिल्लारियललाई।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले निषेधाज्ञाका कारण नागरिक पीडामा परेको तर सरकारले केही गर्न नसकेको कुरालाई व्यङ्ग्य गरेको छ। अझ काठमाडौँमा त एक हप्तालाई पुग्ने खानेकुरा किनेर राख्न आदेश दिँदै किराना पसल समेत बन्द गर्ने निर्णय भइसकेको छ। यहाँ एकजना मजदुर बडो मलिन अनुहार लगाएर बसेका छन्। यसो हेर्दा बुढेसकालले छोइसकेको छ। फाटेका लुगा लगाएर नाम्लो छेउैमा राखेर बसेका ती मजदुर कसैको भारी बोक्न पाए छाक टार्न पाइन्थ्यो कि भनेर बसिरहेको जस्तो देखिन्छ। मजदुर बसेकै ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री हृदय त्रिपाठी जस्ता देखिने व्यक्ति आएका छन् र धम्क्याउँदै भन्दैछन्, 2 हप्तालाई पुग्ने खानेकुरा किनेर भित्रै बस्ने, होइन भने 1 लाख जरिवाना तिर्ने। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।